सूचना सूचना सूचना, विज्ञापन सूचना।
आयोजक यो मायाको सागर मिलेरतराैंला धमाका टप 12।
ओहो मुटु, नमस्ते। आज त घरमा एक्लै कराउँदै हुनुहुन्छ, मान्छे पनि कोही देख्दिन, कोसँग कराउँदै हुनुहुन्छ?
ओहो मुटु, हेर न, घरका सबै मान्छे फिल्म हेर्न गए, कोही कामतिर गए, मलाई भने घरको हेरविचार गरेर बस भने। अब मैले के गर्नु त मुटु, साह्रै बोर भयो। यो रेडियोमा पनि विज्ञापन र समाचार बाहेक केही पनि आउँदैन मुटु। दोहोरी सुनम भनेर बसेको त दोहोरी नै आउँदैन।
हेर हेर, मेरो मुटु पनि आजकलको जमानामा पनि रेडियो सुनेर बसे कि रे, अहिले क्या जमाना आइसक्यो।
अरू के गर्नु त नि मुटु, फेसबुक युट्युबतिर पनि जानै मन लाग्दैन, साह्रै बोर भयो। बरु कुनै लाइभ दोहोरी आउने र गाउन मिल्ने कुनै एफएम अथवा दोहोरी गाउने क्लब रोधी घर छैन मुटु?
छ नि मुटु, किन छैन त, म त सधैँ घरबाटै सुन्छु र घरबाटै दोहोरी पनि गाउँछु।
ए हो र, कहाँ हो नि त मुटु, मलाई पनि लानु नि, कता छ नि मुटु?
कता हुनु र मुटु, हजुरकै मोबाइलमा पनि छ नि। हजुरको मोबाइल फोनमा गएर वाट्सएप खोलेर आउनु त, त्यसपछि म सामाजिक सञ्जालमा वाट्सएपबाट खोलिएको एकमात्र लोकप्रिय रोधीघर यो मायाको सागर मिलेरतराैंला धमका टप टुवेलमा हजुरलाई जोइन गर्छु नि मुटु।
हो र मुटु, लगिहालौँ न त। अब मेरो वाट्सएप नम्बर दिन्छु, एड लगाइहाल्नु ल मुटु।
हुन्छ नि मुटु, तर एउटा कुरा ध्यान दिनुपर्छ नि मुटु, एड हुँदाखेरि आफ्नो नाम र एकप्रति असली फोटो र आफ्नो नम्बर पनि अनिवार्य चाहिन्छ है मुटु, लिएर आउनु है।
ल ल मुटु, म सबै दिन्छु। अब बोर पनि भएन, यो थोत्रो रेडियो पनि सुन्नु पर्दैन, आनन्द भो। धेरै धेरै धन्यवाद छ मुटु। तर मुटु, नियम र कानुन पनि त होला नि, होइन र? के होलान् बुझ्न पाए अझै सजिलो होला गाउन पनि, होइन र मुटु? लौ न, के होलान् भनिदिनु न मुटु।
हुन्छ नि मुटु, ल सुन्नुहोस् हाम्रा रोधीका नियमहरू।
रोधीमा लाइक, स्टिकर, आवश्यक फोटो पोस्ट गर्ने तथा कुनै पनि कुरा लेख्न पाइने छैन। कहीँ कतै अनसनमा लाइक थिचियो भने वा टाइपिङ हुन गएमा तुरुन्त भोइस मार्फत क्षमा मागी 5वटा गीत गाउनु पर्नेछ, अन्यथा केही समयको पर्खाइ पश्चात रोधीबाट हटाइनेछ। यस रोधीमा अडियो, भिडियो, MP3 load गर्न पाइने छैन।
नयाँ साथीको पर्सनल म्यासेजमा जानु परेमा एडमिनको अनुमति लिएर मात्र जानुपर्नेछ।
लोकदोहोरी चलेको बेला साथीहरू आएमा कस्तो दोहोरी चलिरहेको छ सुनेर मात्र आफूले प्रस्तुति दिनुपर्नेछ।
कसैलाई होच्याउने या उसको आँचमाथि दाग लाग्ने खालको प्रस्तुति दिन पाइने छैन। यसका बाजे बाँधेर घाँस हाल्ने, हुरहुर लाएर बाँधेर खोस्टा हाल्ने जस्ता शब्दहरू प्रयोग गर्न पाइने छैन।
नयाँ मित्रलाई जोड्नु परेमा एडमिनसँगको छलफलपछि मात्र जोड्नु पर्नेछ।
कोही साथी समूहबाट बाहिरिएर जानु परेमा जानकारी गराएर समूहमा भोइस म्यासेज छाडेर जानुपर्नेछ।
तपाईहरूलाई यस समूहका सदस्यहरूले कुनै प्रकारको समस्या पारेमा एडमिन साथीहरूलाई खबर गर्नुपर्नेछ।
नयाँ साथी एड हुनु लगत्तै अनिवार्य सक्कली फोटो सहित परिचय दिनुपर्नेछ। माथिको नियमहरू पालना नगर्ने सदस्यहरूलाई ग्रुपबाट निष्कासन गरिनेछ। एडमिनज्यूहरूले कलाकारहरूलाई सोल्टा सोल्टी सोल्टिनी भनेर स्वागत गर्न नपाउने, हरेक कलाकारहरूलाई सम्मान स्वरूप उच्च स्तरीय सम्मान राखेर स्वागत गर्नुपर्नेछ।
नोट: नयाँ गीतको प्रमोट, कभर फोटो सामग्री छन् भने जानकारी गराएर पोस्ट गर्न सक्नुहुनेछ।
शुक्रबार 2077मा कार्यक्रम हुने समय
नेपालमा बेलुका 8:45 बजे,
भारतमा बेलुका 8:30 बजे,
दुबईमा बेलुका 7 बजे
साउदी, कतार र कुवेतमा साँझ 6 बजे।
र मलेसियामा राति 11 बजे।
आऊ है माया बेलुकी गीत गाउन, बेलुकी गीत गाउन, गीत गाउँदै मसँग प्रीत लाउन, यो मायाको सागर मिलेरतराैंला।
यस यो मायाको सागर मिलेरतराैंला धमका टुबेलका वरिष्ठ विभिन्न पदाधिकारी महोदयहरू निम्न रहेका छन्।
यस कार्यक्रमका सम्माननीय पदाधिकारी महोदयज्यूहरू,
निर्माता श्री जोन लामाज्यू, सम्पर्क +96 65 31 18 83 67।
कार्यक्रम प्रस्तोताज्यूहरू सुश्री सिमरन सिंजालीज्यू, सम्पर्क +96 89 72 81 925।
सुश्री सानु गौतमज्यू, सम्पर्क +977 98 69 68 20 84।
श्री सुजन लामाज्यू, +96 65 71 83 51 79।
सुश्री सोनिया जीसीज्यू, सम्पर्क +977 98 41 13 71 54।
श्री चित्र आचार्यज्यू, सम्पर्क +96 65 92 92 00 46।
सभापति सुश्री कल्पना गुरुङज्यू, सम्पर्क +91 86 37 33 79 81।
उपसभापति सुश्री सोमु शेर्पाज्यू, सम्पर्क +91 70 69 45 91 82।
सहसभापति सुश्री सम्झना राईज्यू, सम्पर्क +977 98 24 097 973।
कुशल प्राविधिकज्यूहरू श्री जोन लामाज्यू, सम्पर्क +96 65 31 18 83 67।
श्री राजेन्द्र भट्टराईज्यू, सम्पर्क +977 98 40 62 58 32।
सुश्री पुष्पा पुन मगरज्यू, सम्पर्क +977 98 26 45 79 41।
श्री नेत्र लम्सालज्यू, सम्पर्क +60 16 93 98 204।
श्री फुर्पा लामाज्यू, सम्पर्क +97 15 25 44 65 81।
श्री प्रेम बहादुर छेत्रीज्यू, सम्पर्क +91 96 88 25 63 24।
श्री सुरेन्द्र श्रेष्ठज्यू, सम्पर्क +91 76 26 98 13 42।
कुशल प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरू।
श्री जमिन लामाज्यू, सम्पर्क +60 14 36 10 928।
सुश्री रेणुका लामाज्यू, सम्पर्क +96 27 97 64 81 64।
सुश्री माया राईज्यू, सम्पर्क +97 15 55 06 47 08।
अध्यक्ष सुश्री जामुना बस्नेतज्यू, सम्पर्क +96 55 11 23 910।
उपाध्यक्ष सुश्री अस्मिता थापाज्यू, सम्पर्क +96 56 67 98 687।
सह उपाध्यक्ष सुश्री सुनिता गुरुङज्यू, सम्पर्क +96 55 17 60 649।
कोषाध्यक्ष सुश्री कृतिका ओलीज्यू, सम्पर्क +96 56 047 522।
उपकोषाध्यक्षज्यू सुश्री लीला ओलीज्यू, सम्पर्क +96 56 51 94 868।
सहकोषाध्यक्ष श्री गगन थापाज्यू, +977 98 24 53 16 53।
सचिव श्री जोन लामाज्यू, सम्पर्क +96 65 31 18 83 67।
सहसचिव सुश्री ज्योति गुरुङज्यू, सम्पर्क +96 59 73 55 628।
महासचिव सुश्री अमिना मगरज्यू, सम्पर्क +977 98 60 67 20 38।
व्यवस्थापन सुश्री खुसी मगरातीज्यू, सम्पर्क +96 55 53 74 718।
उपव्यवस्थापक सुश्री दिलमाया राईज्यू, सम्पर्क +96 56 58 0 18 30।
सहव्यवस्थापक सुश्री एलिसा गौतमज्यू, सम्पर्क +977 98 69 68 20 84।
डाइरेक्टर सुश्री अस्मिता लामाज्यू, सम्पर्क +96 59 85 74 003।
उप डाइरेक्टर सुश्री रूपमणि चौधरीज्यू, सम्पर्क +96 65 45 49 20 70।
सह डाइरेक्टर कान्छी मायाज्यू, सम्पर्क +91 59 87 52 52 24।
संस्थापक सुश्री अमृता अर्यालज्यू, सम्पर्क +977 98 21 56 05 67।
उपसंस्थापक श्री भगत मायालुज्यू, सम्पर्क +91 70 23 98 28 69।
सहसंस्थापक सुश्री इन्दु शेर्पाज्यू, सम्पर्क +60 11 17 35 39 89।
संयोजक श्री रमेश शर्माज्यू, सम्पर्क +91 62 30 35 0 314।
उपसंयोजक सुश्री विमला शर्माज्यू, सम्पर्क +91 82 19 69 86 18।
सहसंयोजक सुश्री शोभा तामाङज्यू, सम्पर्क +96 65 93 92 0 564।
ग्रुप निर्देशक सुश्री बुद्धिमाया तामाङज्यू, सम्पर्क +96 097 54 195।
उपनिर्देशक श्री लोकबहादुर खड्काज्यू, सम्पर्क +91 79 62 87 48 85।
सहनिर्देशक सुश्री ऋतु भूषालज्यू, सम्पर्क +96 56 065 85 45।
ग्रुप लिडर सुश्री निरु मल्लज्यू, सम्पर्क +96 55 65 76 212।
उपलिडर सुश्री लक्ष्मी राउतज्यू, सम्पर्क +96 59 60 73 782।
सह ग्रुप लिडर श्री सुमन छेत्रीज्यू, सम्पर्क +91 80 56 57 0 650।
प्रमुख सल्लाहकार महोदयज्यूहरू श्री नेत्र लम्सालज्यू, सम्पर्क +60 16 93 98 204।
सुश्री सम्झना राईज्यू, सम्पर्क +977 98 24 0 97 973।
श्री शिवराज आचार्यज्यू, सम्पर्क +60 11 39 10 55 85।
सल्लाहकार महोदयज्यूहरू श्री प्रेम दैलेखीज्यू, सम्पर्क +91 90 54 79 21 22।
श्री राहुल थापाज्यू, सम्पर्क +91 81 69 065 074।
यस कार्यक्रमका निर्णायक मण्डलज्यूहरू।
निर्णायक सुश्री कल्पना गुरुङज्यू, सम्पर्क +91 86 37 33 79 81।
निर्णायक श्री मनकुमार परियारज्यू, सम्पर्क +97 15 66 21 0 726।
निर्णायक श्री आसिम सरगमज्यू, सम्पर्क +97 15 51 36 16 09।
यस कार्यक्रमका हास्य कलाकारज्यूहरू श्री दर्पण कान्छाज्यू, सम्पर्क +97 36 63 34 644।
फोटो डिजाइन श्री जोन लामाज्यू, सम्पर्क +96 65 31 18 83 67।
श्री राम लिम्बुज्यू, सम्पर्क +977 98 64 18 26 85।
श्री राजेन्द्र भट्टराईज्यू, सम्पर्क +977 98 40 62 58 32।
श्री शेरबहादुर बमजनज्यू, सम्पर्क +97 43 32 43 817।
श्री शिवराज आचार्यज्यू, सम्पर्क +60 11 39 10 55 85।
आऊ है माया बेलुकी गीत गाउन, बेलुकी गीत गाउन, गीत गाउँदै मसँग प्रीत लाउन, यो मायाको सागर मिलेरतराैंला, रोदीमा झरौला माया रोदीमा झरौला, ए अर्जुन अनलाइनबाट रमाइलो गरौँला।
कुशल कार्यक्रम सञ्चालक सञ्चालिका ज्यूहरू सुश्री बुद्धिमाया तामाङज्यू, सम्पर्क +96 097 54 195।
सुश्री अमृता अर्यालज्यू, सम्पर्क +977 98 21 56 05 67।
श्री राजेन्द्र भट्टराईज्यू, सम्पर्क +977 98 40 62 58 32।
सुश्री ज्योति गुरुङज्यू, सम्पर्क +96 59 73 55 628।
श्री लोकबहादुर खड्काज्यू, सम्पर्क +91 89 62 87 48 85।
सुश्री सुस्मिता लामाज्यू, सम्पर्क +96 65 98 38 76 26।
सुश्री जामुना बस्नेतज्यू, सम्पर्क +96 55 11 23 910।
सुश्री कान्छी मायाज्यू, सम्पर्क +91 59 87 52 52 24।
श्री हुकुम बोहराज्यू।
राष्ट्रिय गीत वाचन कलाकार सुश्री कल्पना गुरुङज्यू, सम्पर्क +91 86 37 33 79 81।
सुश्री सोमु शेर्पाज्यू, सम्पर्क +91 70 69 45 91 82।
सुश्री कान्छी मायाज्यू, सम्पर्क +91 9987 52 52 24।
कार्यक्रम उद्घाटन स्वागत गीत वाचन सुश्री कल्पना गुरुङज्यू, सम्पर्क +91 86 37 33 79 81।
श्री जोन लामाज्यू, सम्पर्क +96 65 31 11 88 367।
सुश्री अमृता अर्यालज्यू, सम्पर्क +977 98 21 65 0 567।
कार्यक्रम दैलो खुलाउन पदाधिकारीज्यूहरू, प्राविधिक श्री जोन लामाज्यू, सम्पर्क +96 65 31 18 83 67।
महासचिव सुश्री अमिना मगरज्यू, सम्पर्क +977 98 60 67 20 38।
सहसचिव सुश्री ज्योति गुरुङज्यू, सम्पर्क +96 59 73 55 628।
यो मायाको सागर मिलेर तरौला धमाका टप 12 का कलाकारहरूले पालना गर्नुपर्ने नियमहरू।
कलाकारहरूले दोस्रो राउन्डदेखि क्वार्टर फाइनल राउन्डसम्म कलाकार मनहरूले यो मायाको सागर मिलेर तरौला धमाका टप 12को लोगो अनिवार्य लगाउनु पर्नेछ। बिना लोगोको प्रस्तुति दिएमा मान्यता दिइने छैन।
खुलम खुल्ला लोकदोहोरी प्रतियोगितामा सहभागी वा टिम दर्ता गर्न आउने ग्रुप सङ्घ संस्थाहरूले एक ग्रुप वा संस्थाको नाममा जम्मा 1 देखि 16 जनासम्म दर्ता गर्न सकिनेछ, जसमा प्रत्येक समूहमा एक गायक एक गायिका अनिवार्य हुनुपर्नेछ भने एक ग्रुपको प्रतिनिधि एकजना मात्र समावेश गरिनेछ।
कुनै पनि कलाकार ज्यूहरू दुईवटा स्थानमा बस्न पाउनुहुने छैन। प्रतिनिधि भए कलाकार त्याग्न पर्नेछ, कलाकार भए प्रतिनिधि त्याग्नु पर्नेछ। दोस्रो राउन्डदेखि सम्झौतामा कुनै पनि कलाकार ज्यूलाई समावेश गराउने छैनौँ। नियम विपरीत हुन गएमा हामी रिमुभ गर्न बाध्य हुनेछौँ।
पहिलो अडिसन राउन्डमा दुई टुक्का प्रस्तुति दिनुपर्नेछ। शब्द थेगो अनिवार्य दोहोर्याउनु पर्नेछ। भाका दुईटा मात्रै दिएको सोही गाउनु पर्नेछ।
पहिलो अडिसन राउन्डमा कलाकार मनहरूले आफ्नै ग्रुपको लोगोमा आफ्नै असली फोटो अनिवार्य लगाउनु पर्नेछ। बिना लोगोको प्रस्तुति दिएमा मान्यता दिइने छैन।
कुनै पनि समस्या परेमा कार्यक्रम चलाउने बेला आयोजकको पर्सनलमा गएर नराम्रो शब्दहरू बोल्ने, कल गर्ने, अनैतिक दुर्व्यवहारहरू गरेमा जति पनि त्यस ग्रुपका कलाकारज्यूहरू प्रतिस्पर्धा दिनु प्रतिबन्ध लाइनेछ।
कुनै पनि समस्या परेमा प्रतिनिधिद्वारा सम्झौतामा गरिएको भोइसलाई मान्यता दिइनेछ।
अनुशासन नै मानिसको ठूलो गहना हो, त्यसैले तल दिएको नियमहरू अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। प्रस्तुति उत्कृष्ट छ तर नियमहरूलाई बेवास्ता गरिएको पाइएमा त्यो प्रस्तुतिको कुनै मान्यता हुने छैन।
राष्ट्रिय गीत साथै वरिष्ठ पदाधिकारी, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूको सिट आसन ग्रहणपछि मात्र कार्यक्रम सुरु हुनेछ।
कार्यक्रम अवधिभर कुनै पनि कलाकार या एडमिनले video, audio, photo, sticker upload, typing र अनावश्यक भोइसहरू गर्न पाइने छैन। यदि यस नियमलाई बेवास्ता गरिएमा रिमुभ गर्न बाध्य हुनेछौँ।
आयोजक टिममा कुनै पदाधिकारी अर्थात् सदस्य हुनुहुन्छ भने बाहिर ग्रुपबाट कलाकार अर्थात् ग्रुप प्रतिनिधि भएर आउन पाउनुहुने छैन।
कुनै पनि कलाकारहरू सञ्चालक र सञ्चालिकाले बोलाएको 3 मिनेटभित्रमा उपस्थिति जनाउनु पर्नेछ र प्राविधिकको टाइपिङलाई विशेष फलो गर्नुपर्नेछ।
उपस्थिति जनाउँदा आफ्नो ग्रुपको नाम, ग्रुप एडमिनको नाम र आफ्नो पुरा परिचय अनिवार्य दिनुपर्नेछ।
प्रत्येक कलाकारको प्रोफाइलमा आफ्नो रियल फोटो हुनुपर्नेछ। प्रस्तुति अवधिभर यदि ग्रुपको लोगो राख्न इच्छा भए राख्न पाइनेछ, तर त्यो भित्र आफ्नो सक्कली फोटो हुनुपर्नेछ। खाली लोगोको मान्यता हुने छैन। सकेसम्म आफ्नै रियल फोटो हुनुपर्नेछ, अनिवार्य रूपमा राख्नुहोला।
कुनै कलाकारले प्रस्तुति दिँदा माइक्रोफोन, इयरफोन, साउन्ड सिस्टम जस्ता आदि प्रयोग गर्न पाइने छैन। यो क्वार्टर फाइनल राउन्डमा, सेमी फाइनलमा नाता सम्बन्धित हुनेछ। ग्रान्ड फाइनलमा 6 टुक्का प्रस्तुति दिनुपर्नेछ। यदि निर्णायक मण्डलबाट दिएको विषयवस्तुमा केन्द्रित रहेर गाउनु पर्नेछ। नगाएको खण्डमा प्रस्तुति दियो भने त्यो प्रस्तुतिको कुनै मान्यता हुने छैन।
पहिलो चरणमा अर्थात् पहिलो राउन्डमा कुनै कारणवश प्रस्तुति दिन नसकेको कलाकारहरूलाई दोस्रो राउन्डदेखि फाइनलमा समावेश गराउने छैनौँ। पहिलो राउन्डमा जसले प्रस्तुति दिनुभएको छ अन्तिम राउन्ड अर्थात् फाइनलसम्म उसकै आवाज हुनुपर्नेछ। कलाकार फेरबदल गर्न पाइने छैन। यदि त्यस्तो भएको पाइएमा सिधै बाहिर्याउनेछौँ।
पहिलो अडिसन राउन्डमा कलाकारहरू उपस्थिति भएमा रिप्लाईको समय 3 मिनेटलाई मध्यनजर गर्दै निर्धारित समयमा 2 टुक्का पुरा गर्नुपर्ने हुन्छ। दोस्रो राउन्ड र तेस्रो राउन्डमा 3-3 टुक्का, चौथो राउन्डमा 4-4 टुक्का, क्वार्टरदेखि सेमी फाइनलसम्म 5-5 टुक्का र फाइनलमा 6-6 टुक्का गाउनुपर्नेछ। प्रत्येक टुक्काको रिप्लाईको समय 3 मिनेट निर्धारण गरिएको छ।
एकल प्रस्तुतिमा पनि 3 मिनेटभित्रमा टुक्का अनिवार्य रूपमा आइसक्नुपर्नेछ। यदि कुनै टुक्का 3 मिनेटभित्रमा प्रस्तुति दिन नसकेको खण्डमा त्यस टुक्काको समय समाप्त हुनेछ र प्रतिस्पर्धादेखि बाहिरिनु पर्नेछ। विशेष समयको ख्याल गर्नुहोला। समय एकल वा जोडी दुवैलाई बराबर प्रत्येक टुक्काको समय 3 मिनेट निर्धारण गरिएको छ। यदि गीतको स्केल 1 मिनेट 40 सेकेन्ड भन्दा बढी भएको खण्डमा आयोजकको तर्फबाट थप 1 मिनेटको समय मिल्नेछ।
पहिलो राउन्डदेखि नै टुक्का थेगो शब्द अनिवार्य दोहोर्याउनु पर्नेछ। कलाकारले प्रस्तुति दिँदा थेगोले मागेको शब्द अनिवार्य हुनुपर्नेछ। थेगो शब्द अनिवार्य रूपमा शुद्ध हुनुपर्नेछ। जस्तै बस्नु भन्ने ठाउँमा बस्ने भयो भने मान्यता हुने छैन।
कलाकारको कुनै कारणवश प्रस्तुति दिएको खण्डमा भोइस चिप्लियो भने एकचोटि मौका दिनेछौँ र रिप्लाईको सोही 3 मिनेट समयभित्र अर्को भोइस झारिसक्नु पर्नेछ, तर यो प्रक्रिया बारम्बार दोहोरिने छैन। पर्सनलमा भोइस सेन्ड देखाउने ग्रुपसम्म नपुगेको खण्डमा सम्झौता हलमा जानकारी गराउनु पर्नेछ। समय मात्र 5 मिनेट अवधिभित्र, त्यसपछिको प्रमाण लिएको मान्यता हुने छैन।
पहिलो राउन्डमा कलाकारको प्रस्तुति अवधिमा 4वटा भन्दा बेसी भोइस गर्न पाइने छैन। 2 टुक्का गीत, 2 भोइस उपस्थिति समापन। प्रस्तुति दिँदा शब्दमा अङ्ग्रेजी, हिन्दी वाक्य प्रयोग गर्न पाइने छैन।
पहिलो राउन्डमा 2 भाका दिएका छौँ, त्यही भाका गाउनु पर्नेछ। दोस्रो राउन्डदेखि निर्णायक जजज्यूहरूले दिएको भाकामा प्रस्तुति दिनुपर्नेछ।
निर्णायक जजज्यूहरूबाट मध्यनजर गरी अनुशासन, स्वर, उठान, लय, शब्द, थेगो, स्केल, मिठासपन, अनुप्रास, अनुराग इन्डिङलाई मध्यनजर गर्दै निष्पक्ष मूल्याङ्कन गरिनेछ।
कुनै पनि दर्शन, नमस्ते साथै एल्बमको हुबहु शब्दको कुनै मान्यता हुने छैन। विशेष गरी दोस्रो राउन्डदेखि ग्रुप प्रतिनिधि महोदयज्यूहरूले ध्यान दिनुहोला। भाकासहित दोस्रो राउन्ड, तेस्रो राउन्ड, चौथो राउन्डसम्म हामीले 24 घण्टा अगाडि उपलब्ध गराउनेछौँ भने सम्झौता वा क्वार्टर फाइनल राउन्डमा 11 घण्टा अगाडि उपलब्ध गराउनेछौँ। सेमी फाइनल राउन्डको भाका 9 घण्टा अगाडि उपलब्ध गराउनेछौँ र फाइनल राउन्डको भाका 7 घण्टा अगाडि यो मायाको सागर मिलेर तरौला धमाका टुबेलको सम्झौता हलमा उपलब्ध गराउनेछौँ।
यो मायाको सागर मिलेर तरौला, रोधीमा झरौला, माया रोधीमा झरौला।
धन्यवाद।
ए हजुर अनलाइनबाट रमाइलो गरौला।
पालो हेरफेर हुने छैन। कार्यक्रममा कुनै पनि समस्या देखा परे आयोजक टिम र निर्णायक जज मार्फत समस्याको समाधान गरी त्यही निर्णय अनुसार कार्यक्रम अगाडि बढ्नेछ।
प्रतियोगितामा कुनै पनि समस्या वा वादविवाद आएको खण्डमा ग्रुप प्रतिनिधि, निर्णायक जज र आयोजकको संयोजकत्वमा नियमको परिधिभित्र रही सही मूल्याङ्कन गर्दै न्यायोचित तरिकाले समाधान गरिनेछ। कलाकारले प्रस्तुति दिँदा अनलाइन प्रविधिमा आउने समस्यालाई मध्यनजर गर्दै जस्तै फोन गर्ने तथा मोबाइलमा कुनै .com राखिदिने प्रविधिलाई वैकल्पिक अर्को मोबाइल नम्बरदेखि पनि प्रस्तुति दिन सकिने सुविधा प्रदान गरिएको छ। तर दुवै मोबाइल नम्बरमा एउटै प्रोफाइल पिक्चर हुनुपर्नेछ। यदि आयोजकले प्रमाण मागेको खण्डमा उपलब्ध गराउनु पर्नेछ। कुनै पनि सानोतिनो विवाद अर्थात् कुनै समस्या आइपरेमा आयोजक र निर्णायकको निर्णय नै अन्तिम निर्णय हुनेछ। त्यसमा कसैले बाधा पुर्याउने कोसिस गरेमा रिमुभ गर्न बाध्य हुनेछौँ।
दोस्रो राउन्डदेखि निर्णायक जजहरूले दिएको भाकामा सम्बन्धित रहेर प्रस्तुति दिनुपर्नेछ। कलाकारहरूले प्रस्तुति दिँदा थेगोले मागेको विषयवस्तुमा प्रतिस्पर्धी दिनुपर्नेछ। पहिलो राउन्डदेखि नै शब्द थेगो अनिवार्य दोहोर्याउनु पर्नेछ र प्रस्तुति दिँदा गीतको अडियो अनुसार प्रस्तुति दिनुपर्नेछ र सुरु गर्दा गायकको उठान अगाडि छ भने गायकबाट सुरु र गायिकाको उठान अगाडि छ भने गायिकाबाट सुरु गर्नुपर्नेछ। कलाकारज्यूहरूले प्रस्तुति दिँदा आफ्नो प्रतिस्पर्धीको भोइस अनिवार्य ट्याग गर्नुपर्नेछ र आफ्नो प्रतिस्पर्धी उपस्थित भएको खण्डमा कुशल सञ्चालक तथा सञ्चालिकाको भोइस अर्थात् प्राविधिकको टाइपिङलाई ट्याग गर्नुपर्नेछ। यदि ट्याग गर्न बिर्सेको खण्डमा तपाईँको नतिजा जस्तो प्रकाशित हुन्छ त्यसलाई सहज वातावरणको साथ स्वीकार्नु पर्नेछ। कुनै वाद विवाद आएमा कुनै सुनवाई हुने छैन। कलाकारले उपस्थित हुँदा प्राविधिकबाट निम्त्याएको आफ्नै भर्सेसलाई ट्याग गर्नुपर्ने हुन्छ। प्रस्तुतिमा प्राविधिक कक्षबाट प्रस्तुति समय सुरु भनिएको लिस्टलाई ट्याग गरेर पहिलो टुक्का गाउनु पर्ने हुन्छ। बाँकी हरेक टुक्का प्रतिद्वन्दीलाई ट्याग गरेर गाउनु पर्ने हुन्छ। यदि प्रतिद्वन्दी उपस्थिति हुन सक्नु भएन र एकल प्रस्तुति हुन गएमा प्राविधिक कक्षबाट तोकिएको समय र टुक्काको टाइपिङलाई नि ट्याग गर्नुपर्ने हुन्छ।
फाइनल राउन्डको नतिजा गणितीय माध्यम प्रतिशत विधाई कार्यक्रममा दिइनेछ।
प्रतिनिधि महोदयज्यूहरूलाई ग्रुप प्रतिनिधि हल तथा सम्झौतामा हामीले समावेश गराउनेछौँ र बिना जानकारी लिफ्ट हुनुभयो र कुनै राउन्डमा एड हुनु भएन भने आयोजक जवाबदेही हुने छैन। कलाकारज्यूहरूलाई भर्सेस आयोजक साथ निर्णायक मण्डलबाट समयमै ग्रुप प्रतिनिधि पाउन हल तथा सम्झौतामा उपलब्ध गराउनेछौँ। धन्यवाद।
कुनै पनि कलाकार अर्थात् प्रतिनिधि ग्रुपबाट लिफ्ट भए या रिमुभ हान्न लगाएमा ग्रुपमा लिङ्कको व्यवस्था गर्छौं। त्यसबाट पनि प्रवेश हुन नसकेमा आयोजक जिम्मेवारी हुने छैन।
यो मायाको सागर मिलेरतराैंला, रोदीमा झरौला माया रोदीमा झरौला।
यो मायाको सागर मिलेरतराैंला धमाका टप 12का मुख्य सूचना एपिसोड नियमहरू।
एकल प्रस्तुति live audition round, first live audition round,
दोस्रो लाइभ लोकदोहोरी welcome round, second live select round,
पश्चिमेली भाका राउन्ड, थर्ड राउन्ड,
सवाल जवाफ दोहोरी काठे भाका राउन्ड, फोर्थ राउन्ड,
स्वर मिठास राउन्ड, फिफ्थ राउन्ड,
नाता सम्बन्धी सालैजोर राउन्ड, सेमिफाइनल राउन्ड।
विषयवस्तु लोकदोहोरी राउन्ड, ग्रान्ड फाइनल राउन्ड।
प्रत्येक राउन्डमा आवश्यकता अनुसार नियम परिमार्जन गर्न सकिनेछ।
आयोजक यो मायाको सागर तरौला धमाका टुबेल परिवार।
तिमीले दिएनौ